यसलाई निरुत्साहित गर्ने कुरा जरुरी छ। यसका विभिन्न सूचना सम्प्रेषण गरेर यसको प्रचारात्मक कामलाई अलि चाहिँ विशेष प्राथमिकतामा राखेर यसको न्यूनीकरण गर्ने कुरा र यसलाई कम गर्नको लागि राज्यको नीति आवश्यक छ। जसरी ट्याक्सेसको कुरा आयो, भारतमा या अन्य छिमेकी मुलुकहरूमा यो सम्बन्धी यसलाई निरुत्साहित गर्न करका दरहरू परिवर्तन भएका छन्। 75% सम्मको ट्याक्स लाग्ने कुरा यसलाई निरुत्साहित गर्ने प्रयोजनका साथमा नै हो। र हामीले अहिले अरू मुलुकका अभ्याससँग अझै अभ्यस्त बन्न सकेका छैनौँ। अब यो उद्योगजन्य कुराहरू अहिले पनि अर्कोतर्फ कुरा गर्ने हो भने राजस्व सङ्कलन अलि बढी यही क्षेत्रबाट पनि भएको छ। उद्योगजन्यहरू नचाहेर पनि राज्यका प्रणालीभित्र यी अभ्यासहरू गरेकै पनि छौँ, तथापि यसलाई निरुत्साहित गरौँ भन्ने कुरामा मन्त्रालय मान्यज्यूहरूका विषयमा सहमत छ। यसलाई स्तर वृद्धि गर्ने, क्षमता वृद्धि गर्ने कुरा म यो मन्त्रालयमा यो तेस्रो पटक सम्हाल्दैछु। परिस्थिति तपाईँ हामी सबैलाई जानकारी छ मान्य सदस्यहरू। कोभिड पछिको नेपालको अर्थतन्त्र जुन शिथिलता आएको छ त्यसले सबैभन्दा ठुलो प्रभाव उद्योग क्षेत्र नै हो, उत्पादन नै हो। आजको सङ्कुचन यही कारणले भयो, थलिएको अर्थतन्त्र उठाउन सकेन। त्यसका थुप्रै अभ्यासहरू तपाईँ हामीले नै गऱ्यौँ, त्यसका ट्रायलहरू पनि गऱ्यौँ, उथलपुथल पनि गऱ्यौँ। त आज यो यतिखेरको यो राष्ट्रिय दायित्वलाई पूरा गर्न उद्योग त सञ्चालन गर्नै पर्ला, रोजगारी सिर्जना त गर्नै पर्ला। हिजो कोभिड हुँदाखेरि मुलुक बाहिर रहेका नेपालीहरू पनि स्वदेश फर्के, कोभिड सकिएपछि विदेश फर्के, विदेश फर्किँदा अलि बढी फर्के। फेरि हामीले उद्योग सञ्चालन गरेर नै, रोजगारी सिर्जना गरेर नै उहाँहरूलाई फर्काउने हो। त्यो फर्काउँदा उद्योग त रोजगारी सिर्जना नगरी त फर्किने सम्भावना हुँदैन। त्यसका लागि अहिलेको उद्योग क्षेत्रलाई समितिको सबैभन्दा बढी साथ चाहिन्छ। यहाँहरूको साथ बिना, तपाईँ हाम्रो साथ बिना अगाडि त बढ्दैन। त्यसैले अझ यसका मैले अहिले पनि यो मन्त्रालयको ग्राफ हेर्ने हो भने, अहिले पनि यसको कार्यक्षेत्र पनि हेर्ने हो भने यो साँच्चीकै ओझेलमा परेको छ। खास गरी नीतिगत प्रश्नमा, नीतिगत रूपमा जे चिजको माग गरेको छ यो मन्त्रालयले, त्यो चिज अहिले पनि प्राप्त गर्न सकेन। त्यसैले नीतिगत सुधारका पक्षहरूलाई अहिले मन्त्रालयले विशेष महत्त्वको साथमा सुधारको प्रयास गरेको छ। पछिल्लो लगानी सम्मेलन सहजीकरणका लागि आवश्यक ऐन संसदमा यहाँहरूले पनि संशोधन प्रस्तावसम्म राख्नुभयो। सदन नभएको बेलामा अध्यादेश मार्फत आयो। त्यसको अहिले प्रभावको रूपमा हेर्नुहुन्छ भने सबैभन्दा बढी प्रभाव चाहिँ सेजमा देखियो। हिजो करिब करिब सेजलाई मर्ज गर्नुपर्छ भन्ने ठाउँमा सरकार पुगेको बेला आज सेजका उद्योगहरू सञ्चालन हुने अवस्थामा पुगेको छ। यसमा अझ बढी मान्य सदस्य हाम्रो किसान दाइलाई पनि